हाम्रो कथाको आजको यस श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आज हामीहरूले रक्सीको सुरुवात कसरी भयो र मान्छेहरूले रक्सी कसरी खान थाले भन्ने विषयमा आजको यस श्रृङ्खला मार्फत तपाईहरूलाई जानकारी दिन जाँदैछौँ। आउनुहोस्, आजको यस श्रृङ्खलालाई सुरु गरौँ। एका देशमा एकजना राजा थिए, नाम थियो जमसिद। परेसिया भन्ने देशका यी राजा अङ्गुरका बडो शौकिन थिए। घाम उदाउँदादेखि अस्ताएसम्म उनलाई अङ्गुर नभई नहुने थियो। उनी बाह्रै महिना बाह्रै काल अङ्गुर खान्थे। जसरी नेपालीहरूले दाल भात खान्छन् त्यसरी नै उनीलाई अङ्गुर खान मन लाग्थ्यो। भन्ने गरिन्छ उनी यतिसम्म थिए कि उनी बिहान उठ्दादेखि राति सुत्दासम्म अङ्गुर बिना बाँच्न सक्दैनथे। उनको यो सोखमा एउटा समस्या थियो। उनी बेमौसममा अङ्गुर खान पाउँदैनथिए। एकचोटि सिजन सकिएपछि अङ्गुरको स्वाद चाख्न अर्को सिजन पर्खिनु पर्थ्यो। त्यस्तो बेला उनको हालत त्यो बालकको जस्तो हुन्थ्यो जसले भोकाएको बेला आमाको दुध खान पाउँदैनथ्यो। आफ्नो बाह्रमासे अङ्गुरको तृष्णा मेट्न राजा जमसिदले एउटा उपाय सोचे। उनले आफ्नो राज्यका कालीगरहरूलाई काठका ठूला ठूला बाकस बनाउन आदेश दिए र त्यही बाकसमा बेमौसमी खानकीका लागि अङ्गुर जम्मा गर्न लगाए। राजभवनको एउटा ठूलो कक्ष अङ्गुर गोदाममा परिणत भयो। जसै अङ्गुर फल्ने याम सकियो, राजा जमसिदले त्यही गोदाममा भण्डार गरेर राखिएको अङ्गुर झिक्दै खान थाले। यसरी भण्डार गरिएको पुरानो अङ्गुर खाने क्रममा राजा जमसिदलाई अजीब अनुभव भयो। अङ्गुर जति पुरानो हुँदै गयो त्यसको स्वाद उति फेरिँदै गएको र बास्ना तिखर भएको उनले महसुस गरे। यस्तो स्वाद र गन्ध फेरिएको अङ्गुर खान हुँदैन कि भन्ने राजालाई शङ्का लाग्यो। त्यसैले गोदामको पुरानो अङ्गुर कसैलाई नखाऊ भनेर उनले काठको बाकस बाहिर विष भनेर लेख्न लगाए र गोदाममा ताल्चा मारेर अरूलाई त्यहाँ छिर्न निषेध गरे। केही वर्षपछिको कुरा हो, दरबारकी एक राजकुमारी अत्यन्तै पीडामा गुज्रिरहेकी थिइन्। उनले संसारदेखि विरक्त मानेर आत्महत्या गर्ने सम्म निदो गरिन्। राजकुमारीलाई दरबारको एउटा गोदाममा विष लेखिएको केही बाकस छन् भन्ने पनि थाहा भयो। राजाले उक्त गोदाम कक्षमा कसैलाई छिर्न दिँदैनन् भन्ने पनि उनलाई जानकारी थियो। उनले त्यही विष खाएर आत्महत्या गर्ने योजना बुनिन् र आफ्ना दासीहरूको मद्दतबाट कसैगरी गोदामको साँचो पनि हात पारिन्। त्यसपछि राजकुमारी आधा रातमा सबैका आँखा छल्दै गुपचुप तरिकाले गोदामभित्र छिरिन्। गोदाममा काठका थुप्रै बाकसहरू थिए, सबैमा विष भनेर लेखिएको थियो। राजकुमारीले कुनै एउटा काठको बाकस खोलिन् र पुराना अङ्गुरहरूको रस सेवन गरिन्। उनले अङ्गुर बिग्रिएर बनेको त्यो पदार्थ तबसम्म लगातार पिरहिन् जबसम्म उनी बेहोस भएर गोदाममै ढलिनन्। अङ्गुरको रस पिउने क्रममा उनलाई बिस्तारै मात चढ्दै गएको थियो। उनले आफू सारा दुःख पीडाबाट मुक्त भएको अनुभूति पनि गरिन्। उनलाई यस्तो लाग्यो मानौ उनी विषको असरले मर्दैछिन्। भोलिपल्ट बिहान राजकुमारीको आँखा खुल्यो। उनले आफ्नो ज्यान छामछुम गरिन्। उनको शरीरमा विषको कुनै असर थिएन। बरु रातभरि मातिएर लट्ठ निदाएकी उनीलाई बिहान हलुङ्गो अनुभव हुँदै थियो। यस्तो आनन्दको अनुभव राजकुमारीले त्यसअघि कहिले गरेकी थिएन। उनले अघिल्लो रात आफूले सेवन गरेको पदार्थ के हो र कसरी बन्यो भन्ने सोधखोजी गरिन्। काठका ती बाकसभित्र राजा जमसिदले अङ्गुर भण्डार गरेर राखेको र पुरानो हुँदै गएपछि बास्ना र स्वाद बिग्रेकाले राजाले नै विष लेखेको उनले थाहा पाइन्। राजकुमारीले उक्त पदार्थ सेवनबाट आफूलाई भएको अनुभव राजा जमसिदसँग बाँडिन्। सुरुमा त राजकुमारीले दरबारको मर्यादा र अनुशासन भङ्ग गरेर गोदाममा चुपचाप छिरेको र उक्त पदार्थ सेवन गरेको थाहा पाउँदा राजा क्रोधित भए। तर जसै उनले राजकुमारीको अनुभव थाहा पाए, उनी स्वयं पनि उक्त पदार्थ सेवन गर्न उत्सुक भए।
राजा जमसिद सरासर गोदाम गए र जुन बाकसबाट राजकुमारीले अङ्गुरको रसपान गरेकी थिइन् त्यही बाकसबाट उनले पनि अङ्गुरको रस पिए। अङ्गुरको रस जति जति राजाको जिउमा प्रवेश गर्यो उनलाई आफ्नो सारा थकान दूर हुँदै गएको अनुभव भयो। उनलाई यस्तो लाग्यो मानौ उनको ज्यान हल्का हुँदैछ, दिमागमा खेलिरहेका तनावका बादल छ्याङ्ग हुँदैछन्, मन चञ्चल हुँदैछ, हातगोडा लुला हुँदैछन्। राजालाई राजभवनमा बसी बसी तीन भुवन घुमेझैँ अनुभूति थियो। यो घटनापछि राजा जमसिदले विष ठानेर गोदाममा राखेको अङ्गुरको रस नियमित सेवन गर्न थाले र त्यसबाट प्राप्त हुने आनन्दको लुत्फ उठाए। समयक्रममा अङ्गुरको त्यही रसलाई रक्सी भनियो। हो साथीहरू, रक्सीको इतिहाससँग जोडिएका यस्ता थुप्रै कथा किंवदन्तीहरू संसारभर प्रचलित छन्। तीमध्ये पर्सियाका पौराणिक राजा जमसिदको यो किंवदन्ती सबैभन्दा चर्चित छ। किंवदन्ती भनेको कथ्य र तथ्यको मिश्रण हो। इतिहासमा भएका कुनै घटना एक पुस्तकबाट अर्को पुस्तकमा सर्दै आउँदा यसले अलौकिक रूप धारण गरेको हुन्छ। यस्ता घटनाबाट ऐतिहासिक अभिलेख त मेटिन्छन्, तर घटनाको अन्त्रे जिउँदै रहन्छ। यसरी ऐतिहासिक अभिलेख मेटिएको तर घटनाको अन्त्रे जिउँदै रहेको विवरणलाई नै किंवदन्ती भनिन्छ। राजा जमसिदको यो किंवदन्ती कतिको सत्य हो र कति बढाइचढाइ गरिएको हो भनेर हामी यसै भन्न सक्दैनौँ। तर यो कथा जुन किसिमले अङ्गुरको रस रक्सीमा परिणत भएको वर्णन गरिएको छ, यो प्रक्रियामा पुरा सच्चाइ छ। रक्सी बनाउने परम्परागत तरिका यही हो। कुनै फल वा अन्न गलाएर रक्सी बनाउने यस्तो विधिलाई वैज्ञानिक भाषामा फर्मेन्टेसन भनिन्छ। फर्मेन्टेसनमा मर्चा ढुसीको ठूलो भूमिका हुन्छ। पाकेको फल वा अन्नमा भएको चिनीजन्य पदार्थलाई यस सूक्ष्म जीवाणुले आकर्षित गर्दै फर्मेन्टेसनमा सहयोग गर्दछ। धन्यवाद। आजको यस श्रृङ्खलामा तपाईँहरूले हामीलाई साथ दिनुभएकोमा हामी तपाईँप्रति आभारी छौँ। हामी फेरि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। कथाहरू हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।